जो प्रहरी विधेयकमा कुरा गर्दै गर्दा आफूलाई बीपी र मदन भण्डारीका अनुयायी भन्ने हाम्रा गृहमन्त्रीज्यूको म पनि जवाफ चाहन्छु। हाम्रो माननीय सांसद सन्तोष परियारज्यूले सोध्नुभएको प्रश्नको म जवाफ चाहन्छु। र साथसाथै हिजो हामीले यहाँ प्रहरी विधेयकमाथि छलफल गर्दै गऱ्यो, यो राजनीतिक यो नियतमा शङ्का नगर्नु, दृष्टिमा शङ्का नगर्नु भन्दै यस्तो मृदुभाषी भएर बोले, तर त्यही इभिनिङ त्यही राति के गर्यो, एकजना एआईजीलाई राजीनामा गर्न लायो राजनीतिक थिचोमिचोका आधारमा। किन? म प्रश्न सोध्न चाहन्छु, बोल्ने एउटा गर्ने अर्को, यो नियतिमै खराब किन? यो त्यही नहोस् भनेर प्रहरी विधेयकमा संशोधनहरू ल्याएको होइन कि त्यो ऐन पास भएपछि मात्र राम्रो नियत देखाउनु पर्ने हो? त्यसको म जवाफ चाहन्छु। र साथसाथै पूर्व प्रहरीहरूलाई जुन तरिकाले गृहमन्त्रीज्यूले यहाँ रोस्ट्रमबाट भन्नुभयो, 70 वर्षपछि आएछ, यसको खुसी मनाऊ, हाफ ग्लास हाफ एम्टी भनेर ग्लासको इक्जाम्पल दिनुभयो, तर त्यही प्रश्न 70 वर्षसम्म तपाईँहरूले किन नल्याउनु भएर भनेर पूर्व प्रहरीहरूलाई उहाँले ठ्याक्कै त्यही प्रश्न सोध्नुभयो एउटा कार्यक्रममा हिजो मात्रै। म गृहमन्त्रीज्यूको सम्मानीय सभामुख मार्फत यी तीन प्रश्नको जवाफ चाहन्छु। धन्यवाद।
लागि कसरी भयो भन्ने कुरा चाहिँ गाउँपालिकाको अध्यक्ष पासाङ नोर्बु शेर्पा र प्रहरी सेनाहरूले खोज तलास गर्दा यो हिम रिभर हाइड्रो पावरमा चाहिँ करेन्ट सर्ट भएर त्यो आगलागी भएको अवस्था रहेछ। लामो समयसम्म आगलागी भइरहेपछि अनि हाम्रा साथीहरूले चाहिँ त्यो आगलागी जसको कारणबाट भयो उसले आगो निभाउनुपर्छ भनेर हाइड्रो पावरलाई ल हेलिकप्टरबाट चाहिँ पानी ओसारेर यो आगो निभाऊ भनेर नेपाली सेना, भोटेकोशी गाउँपालिकाका साथीहरू, त्यहाँको स्थानीय जनता र नेपाल प्रहरी र सशस्त्र बल सबै लागेर चाहिँ त्यो आगो निभाउने काममा अहोरात्र उहाँहरूले खट्नुभयो र त्यसपछि 21 गतेबाट आगो नियन्त्रणमा आयो। मैले यहाँ गम्भीरताका साथ कुरा उठाउन खोजेको विषय चाहिँ के हो सम्मान्य सभामुखज्यू भने, एउटा गरिबले आफ्नो बारीको डिलको रुख काट्दा उसले वन मुद्दामा जेल जानुपर्छ। अब हाइड्रो पावरले लगाएको कुरा उसको कारणबाट भएको कुरा स्वीकार्यो। त्यहाँको हाम्रा स्थानीय जनप्रतिनिधिहरूलाई मैले नै भने हुँ, हेलिकप्टरबाट चाहिँ पानी ओसारेर चाहिँ हाल्न लाउनुहोस् भनेर लगाए पनि स्वीकार्यो पनि। अब त्यहाँ ठुलो नोक्सानी भइरहेको छ। यो 25-35 हजार हेक्टर लगभग जमिन चाहिँ त्यहाँ जमिनका जङ्गलहरू समाप्त भएका छन् र अब ठुलो नोक्सानी चराचुरुङ्गी वन्यजन्तुको त अरू कुरा आफ्नो ठाउँमा छँदैछ भने अब नेपालको कानुनले के भन्ने हो? एउटा रुख बारीको डिलमा रुख काट्नेलाई जेल हाल्ने। अब यो हाइड्रो पावरले को कारणले गर्दाखेरि यत्रो नोक्सानी भएको छ र सबैले कराउँदाखेरि।
ButwalToday.com। साझा विचार, ताजा समाचार।